यो कथा लोड सेडिङ अन्त्यसँगै जन्मिएको व्यवसायको हो। काम गर्ने कि नगर्ने भन्ने दोधारमा पुगेको समयमा लोड सेडिङ अन्त्य भएको समाचारले केही युवामा थपेको ऊर्जा हो। यो कथा हो प्लान्ट टिस्यु कल्चर व्यवसायको। यो भनेको विशेष ल्याबबाट तन्तु प्रजनन गरेर बिरुवा निकाल्ने प्रविधि हो। यो व्यवसायमा ल्याब सञ्चालनका लागि बिजुली अति नै आवश्यक पर्छ। अनुरूप मानन्धर र उनका साथी दुर्लभ कार्की सहितको टोलीले यो व्यवसाय गर्न सकिने निष्कर्ष त निकाल्यो। केही काम आफै पढेको युनिभर्सिटीको ल्याब प्रयोग गरेर पनि गरिरहेका थिए।
त्यही बेला नेपालमा लोड सेडिङ मुक्त भयो भन्ने जुन आयो त्यसले चाहिँ हामीलाई ठुलो बुस्ट दियो त्यतिखेर। अनि त्यो हिसाबमा चाहिँ हामीले ल अब चाहिँ हामी सक्छौँ यसलाई अगाडि बढाउन भनेर चाहिँ हामी अगाडि बढ्यौँ।
प्लान्ट टिस्यु कल्चरको काम अघि बढ्यो। यहीबाट अहिले उनीहरूले वार्षिक रूपमा 80 देखि 90 हजारसम्म बिरुवा बिक्री वितरण गरिरहेका छन्। केरा, बाँस, पाउलोनिया, आलुका बिरुवा उनीहरूले उत्पादन गरिरहेको बिरुवा हो।
काठमाडौँमा हाम्रो 3 देखि 3.5 लाख जति हामीले वार्षिक रूपमा निकाल्न सक्छौँ। विभिन्न खाले बेर्नाहरू, विभिन्न भेराइटीका बेर्नाहरू चाहिँ अब हाम्रो 30 रुपियाँदेखि चाहिँ हामीले 150सम्म दिन्छौँ।
विशेषतः किसानहरूले आवश्यकता अनुसार गुणस्तरीय बिरुवा पाएका छैनन्, अनुरूप मानन्धर भन्छन्। त्यही समस्याको समाधान हामीले खोजेका हौँ। तर हाम्रो व्यवसाय र सरकारी नीति तथा आवश्यकतामा सामञ्जस्यता मिलाउने हो भने पनि व्यवसायको बजार ठूलो हुन सक्छ। यसको एउटा प्रमाण पनि हो फाइकस बायोटेकले झापामा आलुको बिउ टिस्यु कल्चरबाट उत्पादन सुरु गर्न सक्नु। बिरुवाको माग बढ्दै गएको छ। टिस्यु कल्चरबाट छोटो समयमा नै धेरै बिरुवा निकाल्न सकिन्छ। यस्ता बिरुवाहरू डिजिज फ्री हुन्छन्।
बिउ राम्रो भए त बिरुवा राम्रो हुन्छ भन्ने हाम्रो सोच हो नि। फरक कस्तो देखिन्छ भन्दा तपाईँले एउटै हेरचाह नर्सरीबाट आएको बिरुवा र हामीबाट आएको बिरुवामा हेर्नुभयो भने चाहिँ हाम्रो बिरुवाको बाँच्ने चान्स, ग्रो हुने चान्स एकदम राम्रो देख्नुहुन्छ।
अनि यसको अर्को विशेषता भनेको कुनै एउटा बिरुवाको फोटोकपी जस्तै अर्को बिरुवा निकालिने हो।
ठ्याक्कै त्यो मदर प्लान्टकै कपी हुन्छ भनेपछि यदि कुनै एउटा बिरुवाले चाहिँ हाई यिल्ड दिन्छ, धेरै प्रोडक्टिभिटी दिएको छ भने त्यस्तै खालको बिरुवाहरू हामीले निकाल्ने हो। थोरै टाइममा धेरैभन्दा धेरै हजारौँ लाखौँ बेर्ना निकाल्न सकिन्छ।
यदि कसैले राम्रोसँग प्रविधि जानेको छ भने सानो लगानीबाट पनि यो काम सुरु गर्न सक्छ। यस्तै फाइकस बायोटेकले नै पनि नेपालभर नै यसको वितरण केन्द्र खोल्ने तयारी पनि गरिरहेको छ। स्थानीय स्तरबाट समेत यसमा तपाईँ जोडिन सक्नुहुन्छ।
राम्रोसँग टेक्निकली जाने मान्छे छ होइन, छ भने चाहिँ उसले एकदमै थोरै लगानी पनि यो सुरु गर्न सक्छ। किनभने यो प्रोडक्सन गर्दाखेरि आफैले म इनोकुलेसन पनि आफै गर्छु, त्यो हेर्छु पनि आफै, ग्रिन हाउस पनि आफै लान्छु भन्न सकिन्छ। कोही त्यस्तो एकदमै इमान्दार रूपमा यो कृषिको व्यवसाय गर्नु हुनुहुन्छ भने हामी नेपालभरि नै होइन हामीले चाहिँ डिस्ट्रिब्युसन सेन्टरहरू चाहिँ खोल्ने सोचिरहेको छौँ। त्यो भयो भने चाहिँ अब हामीबाट उत्पादन भएको बेर्ना पनि उहाँ एउटा स्टेजसम्म पुगेको हुन्छ। लास्ट स्टेज चाहिँ उहाँहरूले चाहिँ त्यसलाई राम्रोसँग हुर्काएर आफ्नो क्षेत्रको कमर्सियली भनौँ न फार्मिङ गर्नु भएको किसान दाजुभाइ दिदीबहिनी या अरू कुनै जस्तो कम्पनी नै छ भने उहाँहरूलाई पनि डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ।